यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता ओली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादादुच्छामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हामी श्री स्वस्थानी व्रतकथाको वाचन गरिरहेका छौँ। यसै क्रममा आज हामी छैठौँ अध्यायको वाचन गर्दैछौँ, जुन यसरी सुरु हुन्छ। श्री स्वस्थानी ब्रतकथा प्रारम्भ अथ षष्ठोध्याय। सुन्यौ हे अगस्त्यजी, सतीदेवीले यज्ञमा फाल हाली प्राण छाडेको देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा त्यहाँ रहेका सबैले आहा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल उसै पनि मेघ गर्जे जस्तो गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परी भूमिमा घोप्टो परे। कतिलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना जिउको सम्भार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो। त्योदेखि दक्ष प्रजापतिले मनमा चिन्तन गरी सबै छोरी जुवाइकन बुझाई बोध गराए, धैर्य गर, डराउनु पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाइसकी बहुत चित्त आकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु अब कसो गरौँ भनी कराउन लागे। त्यस्तै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायु वेगले गई चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राणतुल्य सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्यागिन्। किनभने हे वृषभध्वज, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहले निन्दा गरे, अनेक तरहको हेला गाली गरे। त्यो कहाँको देवता हो, त्यो त बौला मात्र पो हो, त्यसलाई नडाकी के होला भनी निन्दा गरेको सतीदेवीले सहन गर्न नसकी अत्यन्त क्रोध गरी लत्ताले भूमिमा आनी कसैको मुखमा नहेरी यज्ञ प्रदक्षिणा गरी तपाईँको नाउँ लिई यज्ञकुण्डमा फाल हाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईँको भयले अग्निले शरीर दग्न गर्न सकेका छैनन्, प्राण मात्र छाडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन भन्दा नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका मुखियाजी, मैले मिथ्या कुरो कसरी बोलौँला, ध्यान दृष्टिले हेर्नुहोस् भने। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली दारा किटी रिसले हात मुठी पारी नारदका मुखियाजी भने, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नपारी छाड्ने छैन, अब तिमी आश्रयमा जाऊ भनी बिदा दिए र नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मालोक गए। त्यहाँपछि श्री महादेवले सतीदेवीकन सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा उखेली पृथ्वीमा पछार्नुभयो। मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रमथगण समेत भई महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने महाभयानक मूर्ति, मुण्डमाला लगाएकी, आकाश समान पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने, यस्तै महाकाली श्री महादेव मुखियाजी खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहन्। फेरि महादेवले अर्को एक जटा निकाली भूमिमा पछार्दा पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी कराई हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, यस्ता भीषण मूर्ति भएका महादेवका मुखियाजी खडा भई महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दा महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्ष संहार गरी 33 कोटी देवता सबैकन नाश गरी आऊ। हे वीरभद्र, हे महाकाली, यसै कारण तिमीहरूको आराधना गरेको हो। अब तिमीहरू नन्दी भृङ्गी विषमजोर 64 योगिनी समेत भई दक्षको यज्ञ नाश गर्न जाऊ भनी आज्ञा दिई पठाए। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषमजोर 64 योगिनी भूत प्रेत पिशाच समेत भई मेघ गर्जी झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी काल आइझैँ गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा धरी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वीले थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डोलायमान भई सात समुद्र कम्पित भए, यावत जीवात्मा सबै तराई तराई भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा जाँदा भए दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लागे। आकाशमा गिद्ध काग चिल कराई मङ्गलाकार गर्न लागे। स्यालहरू दुवै आँखा मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगत वृष्टि भयो, वायु विपरीतले चल्न लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस केटाकेटी बुढाहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्भार गर्न पछि लागे, कोही जाने फेरि के के होला भनी डराई त्राई त्राई भनी कराउन लागे। देवताहरू पनि त्राई त्राई भइरहेका थिए। त्यस्तै बेलामा महावीर वीरभद्र महाकाली गणसहित भई मेघ गर्जी झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगे। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि ब्राह्मण बालक अप्सराहरू त्राई त्राई नारायण नारायण भन्दै विशब्दसँग कराई र यी 10 दिशामा भागे। कोही भाग्न नसकी लडी मुन्टाले टेकी माटो खान लागे। कसैको हात भाँची रुन लागे, कसैको खुट्टा मर्की भाँची मूर्छा भई लडिरहे। विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र महाकालीकन प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले माघोरसँग युद्ध गरे। आफू आफू सिंहनाद गर्थे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र महाकालीलाई अनेक शस्त्र अस्त्र प्रहार गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, आग्नेयास्त्र, तोमर, बिन्दीपाल, गदा, खड्ग, मुसल, नागपासादिले वीरभद्र महाकाली 64 योगिनी नन्दी भृङ्गी प्रमथगण भूत प्रेत विषमजोरमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्र गणहरूका पनि विशब्दसँग गर्जी फौजभित्र पसी जति पाएकाको टाउको निमोठी खाई हात भाँची खुट्टा भाँची मुर्कीले आनी रगत छदाई देवताहरूलाई चूर्ण गरे। फेरि महाकालीले कालजस्तो खड्ग लिई राता राता आँखा गरी वर्षाको मेघ गर्जी झैँ सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ सुकेका खरमा आगो लागे झैँ क्षणमा विध्वंस गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएकोदेखि क्रोधले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई शत्रुपक्षका कसैका शिर छुट्याए, कसैका हातपाउ छुट्याए, कसैको रगत पिए, कसैको मासु खाए। रगतले माती कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। कोटी कोटी देवता दक्ष प्रजापतिका सेना प्रहार समार गरे। रगतले नदी बग्यो, मासुले पर्वत भयो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदि दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर शस्त्र अस्त्र वर्षाए। ती शस्त्र अस्त्र महाकाली छेउ पर्नासाथ भस्म भइगयो। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले फेरि दक्ष प्रजापतिका सेना मारिदिए। विषमज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेष्टा गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएको देखि आफ्नो शरीरबाट सीताङ्ग ज्वरो उत्पत्ति गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पुतली आदि आई जाइलाग्दा झैँ वीरभद्रमाथि जाइलागे। वीरभद्रले त्रिशूल उठाई सिंहनाद सुर गरी सुकेका खरमा आगो लाग्दा झैँ छेडमा दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भूमिमा परे। यज्ञ विध्वंस गरी जति पाएका देवता समाति यज्ञमा होम्न लागे। वीरभद्रले यस्ता तरहले देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारेको, यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा गरी नागले श्वास झिके झैँ सुस्केरा हाली अग्निका ज्वाला जस्ता झैँ भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदकी गदा उठाई समारकालमा रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाइलागे। त्योदेखि देवता, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुसँग लागि लड्न लागे। त्योदेखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले सहित भई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनालाई 10 दिशा भगाइन्। त्योदेखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमुदकी गदा छोडे। त्यो गदा गयो र वीरभद्रका छातीमा लागि भूमिमा मूर्छा परे। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच प्रमथगणलाई त्राई त्राई गराई पाञ्चजन्य शङ्ख बजाई गदा समाति जाई लागे। हाने पनि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच प्रमथगण शङ्खका आवाजले गदाका प्रहारले कोही भूमिमा परी मूर्छा भई कोही भाग्न लागे। त्योदेखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि गरी कराएको मूर्छा झैँ भइरहेका महावीर वीरभद्रका कानमा झट्का पर्यो र चेष्टा भयो। उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परेका कोही भाग्न लागेका देखि अति क्रोधी भई काल समान त्रिशूल उठाई नारायणकन हेरी बेगले छोडे। त्यो त्रिशूल विष्णुका छातीमा लागि त्रिशूलका वेदनाले सहन नसकी नवद्वारबाट रगत बहाई रणभूमिमा लोटी मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालका मेघले गर्जना गरे जस्तो स्वर गरी गर्जी दक्षका सेनामाथि जाई कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी कराई भागे। कोही मूर्छा भइरहेका नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाचका कानमा परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यस्ता तरहले बहुतै ठुलो सङ्ग्राम भयो। कस्तो भयो भनौला भने हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनामाथि जाई लागि कुनै देवताको टुप्पी समाति पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुर्कीले हानी ध्वस्त पारे, 64 योगिनीले कसैलाई निमुठिकन पछारे, कसैका काखीमा हातले पुवाल पारी रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमी स्वाहा पारे। यस्तो गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूको नाश गरेको र वीर वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहेका विष्णुका कानमा पर्यो र मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला, तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो सहायक भई आए भने पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रुद्ध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र पनि देखाइस्, नाश गरौँला भनिस्, तेरो पराक्रम माफिक तेरो चक्र म छेउ प्रहार गर, म पनि देखिहालु, मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णु क्रुद्ध भई वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिए। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलयकालका मेघमा गर्जमान गरे जस्तो सुर गरी कालरुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भिरिङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले त्राई त्राई महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तै समुद्र मन्थन गर्दा कालकूट विष निस्केथ्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएकोदेखि मुख बाइदिए। त्यो चक्र मुखमा पर्यो र निल्न तयार भए। त्योदेखि विष्णु चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र निकाली त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। सुन्यौ ए अगस्त्य मुनि, जसले यो छैठौँ अध्याय वाचन गर्ला वा सुन्ला त्यसलाई घोर मृत्युको डर कति हुने छैन। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य समाधि दक्ष सेना वधो नाम षष्ठोऽध्याय। यी श्लोकहरूलाई अवश्य श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दीनकर किरण नियोधित नौन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम तत्र यो गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हार तौला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वरे नमः। तपाईहरुलाई आजको अध्याय कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई अवश्य पनि उपलब्ध गराउनुहोला। हामी भोलि अर्को अध्याय लिएर अवश्य पनि यहाँहरूमाझ उपस्थित हुने नै छौँ। हस्त धन्यवाद, शुभ दिन।